विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म पासाङ टी शेर्पाको नमस्कार। आजको समाचारका उत्पादक तथा प्रायोजक
बोधि एचडी USA र RN Films Private Limited.
This is Bodhi Entertainment LLC.
यो कार्यक्रम अहिले हाम्रो माउन्ट मिडियाको फेसबुक पेज र युट्युब च्यानल साथै बोधि एचडीको अनलाइन एफएम तथा फेसबुक पेज र युट्युब च्यानलबाट विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। सुरुमा आजका प्रमुख समाचारहरू।
नेपाली कांग्रेस सरकारविरुद्ध आन्दोलनमा उत्रियो। नेविसंघद्वारा सडक आन्दोलनको सुरुवात, प्रधानमन्त्रीको पुत्ला दहन, सरकारी गाडीहरुमा आक्रमण, दर्जनौ नेता कार्यकर्ता पक्राउ।
तत्कालीन माओवादी लडाकुको तलब भत्ता शीर्षकमा राज्य कोषबाट छुट्याइएको अर्बौं रुपैयाँमा भ्रष्टाचार भएको खुलासा। प्रचण्ड सहित बहालवाला मन्त्री विरुद्ध सर्वोच्च जाने बहिर्गमनमा रहेका जनमुक्ति सेनाको तयारी।
हालै संसदले पारित गरेको राष्ट्रिय चिकित्सा शिक्षा विधेयकको व्यवस्था 75% छात्रवृत्ति, नसक्नेलाई ऋण विधेयकको बिरोधमा 450 डाक्टर अनिश्चितकालीन आन्दोलनमा उत्रिए।
न्यायाधीशले सोधेको प्रश्नको जवाफ कैदीबन्दीले कारागारबाटै दिने गरी भिडियो कन्फरेन्स सेवाको व्यवस्था। यो सेवा काठमाडौं सहित 14 जिल्लामा यही वर्षबाट सुरु हुने।
शनिवार साँझ बाराको निजगढ पथलैया सडक खण्डमा भएको जीप दुर्घटनामा सशस्त्रका एसपी पोखरेलको निधन, बाराका सीडीओसहित 4 घाइते, घाइते सीडीओलाई हेलिकप्टरबाट काठमाडौँ ल्याएर उपचार गरिँदै।
फिलिपिन्सको एक इस्लामिक चर्चमा बम आक्रमण, हालसम्म 27 जनाको मृत्यु, 40 भन्दा बढी घाइते।
अमेरिकाको लुजियानामा एक बन्दुकधारीद्वारा गोली प्रहार, 5 जनाको हत्या, बन्दुकधारी अभियुक्त फरार, खोजी कार्य जारी।
र तेन्दुलकर र अफ्रिदीको विश्व कीर्तिमान रेकर्ड नेपालका रोहित पौडेलले तोडे। विश्व कीर्तिमान कायम गरेका रोहितलाई प्रधानमन्त्रीको बधाई। अब समाचार विस्तारमा। नेपाली कांग्रेस सरकारको कार्यशैलीको विरोध गर्दै आन्दोलनको तयारीमा जुटेको छ। प्रतिपक्षी दलका नेताको अनुपस्थितिमा संवैधानिक परिषद बैठक बोलाएर विभिन्न आयोगमा प्रमुख नियुक्ति गरिएको, संसदमा प्रतिपक्षले बेल घेराउ गर्दा समेत सभामुखबाट संसदको कार्यवाही अघि बढाइएको, गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाका नाममा स्थापित अस्पताललाई संघबाट हटाइएको घटनाले सरकार प्रतिपक्षलाई निषेध गरेर अघि बढ्न खोजेको कांग्रेसको निष्कर्ष छ। संसदले चिकित्सा शिक्षा विधेयक जबरजस्ती रूपमा पारित गरेको भन्दै नेपाल विद्यार्थी संघले विरोध जनाएको छ। नेविसंघले आज बिहान उपत्यकाका त्रिचन्द्र, पशुपति, ग्रामीण आदर्श, सरस्वती, पाटन क्याम्पस अगाडि विरोध गरेको हो। नेविसंघका कार्यकर्ताहरूले आइतबार बिहान राजधानीको पशुपति क्याम्पस अगाडि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गर्दै ओलीको पुत्ला दहन गरेका हुन्। नेविसंघका नेताहरूले काठमाडौँ उपत्यकाको कोटेश्वरमा सरकारी गाडी रोक्दै पेन्टिङ गरिरहेका छन्। कोटेश्वर सडक खण्डमा गुडिरहेका 25 भन्दा बढी सरकारी गाडीहरू रोकेर माफिया सरकार मुर्दाबाद लेख्दै सो गाडीहरूमा पेन्टिङ गरिरहेका हुन्। आइतबार बिहानै उपत्यकाका पशुपति क्याम्पस, त्रिचन्द्र क्याम्पस, ग्रामीण आदर्श क्याम्पस र एनआर लगायतका कलेज अगाडि प्रदर्शन गर्दै प्रधानमन्त्री ओलीको पुत्ला दहन गरिएको नेविसंघका महामन्त्री कुन्दराज काफ्लेले बताएका छन्। प्रदर्शनकै क्रममा नेविसंघका नेता तथा कार्यकर्तालाई समेत प्रहरीले पक्राउ गरेको महामन्त्री काफ्लेले बताएका छन्। उपत्यकाका विभिन्न क्याम्पसहरूबाट पक्राउ पर्नेमा पवन थापा, सन्तोष गुरुङ, किरण भट्टराई, परोपकार अधिकारी, सुभाष अधिकारी, राजु अधिकारी, उत्तम पाठक, चन्द्र रावत, मातृका प्रसाद उपाध्याय, धनबहादुर शाही, दिपेन्द्र ढकाल, सुशान्त सिटौला, वासुदेव अधिकारी, शैलेश थापा लगायतका विद्यार्थी नेता रहेका छन्। तत्कालीन माओवादी लडाकुको तलब भत्ता शीर्षकमा राज्य कोषबाट छुट्याइएको अर्बौं रुपैयाँ भ्रष्टाचार भएको कुरा बाहिरिएको छ। बहिर्गमनमा रहेका जनमुक्ति सेनाद्वारा अध्यक्ष प्रचण्ड सहित यस विषयसँग सम्बन्ध रहेका बहालवाला केही मन्त्री विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हाल्ने तयारी गरेका छन्। यस सम्बन्धी सहकर्मी प्रवीण अधिकारीले तयार पारेको यो रिपोर्ट।
शिविरमा रहेका तत्कालीन माओवादी लडाकुको तलब भत्ता शीर्षकमा राज्य कोषबाट छुट्याइएको अरबौं रुपैयाँ भ्रष्टाचार भएको भन्दै बहिर्गमनमा रहेका जनमुक्ति सेनाले सर्वोच्च अदालतमा मुद्दा हाल्ने तयारी गरेका छन्। उनीहरूले नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित बालवाला मन्त्री विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हाल्ने तयारी गरेका हुन्। बहिर्गमित जनमुक्ति सेनाका वरिष्ठ उपाध्यक्ष योगबहादुर कार्की प्रदीपका अनुसार उपराष्ट्रपति नन्दकिशोर पुन, ऊर्जा मन्त्री वर्षमान पुन, कृषि मन्त्री चन्द्रदेव खनाल तथा नेता जनार्दन शर्मा विरुद्ध मुद्दा हाल्ने तयारी भइरहेको छ। उनीहरू तत्कालीन लडाकु शिविरका कमान्डर थिए। शान्ति प्रक्रियामा आइसकेपछि माओवादी लडाकु र जनमुक्ति सेनालाई 7 मुख्यसहित 28वटा सहायक शिविरमा राखिएको थियो। जनमुक्ति सेनाको व्यवस्थापनका लागि युरोपियन युनियन, संयुक्त राष्ट्रसङ्घ लगायतका अन्तर्राष्ट्रिय निकायले अरबौं रकम उपलब्ध गराए पनि सो रकम पारदर्शी नभएको बहिर्गमित जनमुक्ति सेनाका वरिष्ठ उपाध्यक्ष कार्कीले बताए। लडाकु शिविरमा 4 अर्ब रुपैयाँ भ्रष्टाचार भएको भनेर त्यसको छानबिनको माग गर्दै तत्कालीन एमालेका भातृ संगठन युवा संघ नेपालले 2071 असोजमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएको थियो। 4 अर्ब रुपैयाँभन्दा बढी रकममा भ्रष्टाचार भएको आशंकामा 2070 सालमा छानबिन थालेको आयोगले सम्पूर्ण हिसाब किताब बुझाउन तत्कालीन शान्ति मन्त्रालयलाई ताकेता समेत गरेको थियो। पत्रको चित्तबुझ्दो जवाफ नआएपछि 28 मङ्सिरमा आयोगले पुनः दोस्रो पत्र लेखेर शान्ति मन्त्रालयलाई विवरण उपलब्ध गराउन ताकेता गरेको थियो।
अब आजको अर्को प्रसंग। संघीय संसदका प्रतिनिधि सभाले शुक्रबार पारित गरेको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक अनुसार सरकारी मेडिकल कलेजले अब 75% छात्रवृत्ति उपलब्ध गराउनेछ। यसअघि 10% छात्रवृत्ति उपलब्ध गराउँदै आएका कलेजहरूले अब डाक्टर गोविन्द केसीसँगको सम्झौता अनुसार 75% छात्रवृत्ति उपलब्ध गराउनुपर्ने विधेयकमा व्यवस्था गरिएको छ। स्नातक तहको कार्यक्रममा उपलब्ध सीट संख्याको कम्तीमा 75% निशुल्क छात्रवृत्तिका लागि छुट्याउनु पर्ने विधेयकमा व्यवस्था छ। आयोगको परामर्शमा यस्तो सीट क्रमशः वृद्धि गर्दै लैजान सकिन्छ, विधेयकमा उल्लेख गरिएको छ। सरकारी, सार्वजनिक गुठी र अन्य शिक्षण संस्थाले यो व्यवस्था कार्यान्वयन गर्नुपर्ने हुन्छ। सार्वजनिक सम्पत्ति प्रयोग गरी स्थापित मेडिकल कलेजले समेत यो सुविधा उपलब्ध गराउनुपर्छ। निशुल्क छात्रवृत्ति बापत सरकारले कलेजलाई अनुदान दिने प्रावधान राखिएको छ। सरकारी मेडिकल कलेजमा स्नातकोत्तर तह र सुपर स्पेसियालिटी डीएम र एमसीएच समेत नेपालीले निशुल्क अध्ययन गर्न पाउनेछन्। यसअघि केसीसँगकै सम्झौता बमोजिम यो व्यवस्था थालिए पनि कानूनमा समेटिएको थिएन। यसबीच 19 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका 450 डाक्टरहरू अनिश्चितकालीन आन्दोलनमा उत्रिएका छन्। प्रतिष्ठानको जुनियर रेसिडेन्ट वेलफेयर सोसाइटीका अध्यक्ष डाक्टर कविराज पौडेलको नेतृत्वमा डाक्टरहरू बिरामी जाँच्न छाडेर आइतबारदेखि आन्दोलनमा उत्रिएका हुन्। सरकारले डाक्टर केसीका जायज मागलाई सम्बोधन नगरेको तथा बलजफ्ती राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गरेको भन्दै डाक्टर आकस्मिक सेवा बाहेकका सबै काम छाडेर प्रतिष्ठानको जनरल ओपीडी अगाडि धरनामा बसेका हुन्। जुनियर चिकित्सकहरूले ओपीडी वार्डमा समेत काम बहिष्कार गरी आन्दोलनमा उत्रिएपछि प्रतिष्ठानमा उपचारका लागि भर्ना भएका र उपचार गर्न आउने सयौं मारमा परेका छन्। तपाई सुन्दै हुनुहुन्छ बोधि एचडी एफएमको रात्रिकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online FM, internet radio, Facebook page, YouTube channel तथा हाम्रो पात्रो एपको बोधि एफएम रेडियो साथै माउन्ट मिडिया विश्व सेवाको वेब रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। अब आजका बाँकी समाचारहरू।
न्यायाधीशले सोधेका प्रश्नको जवाफ कैदीबन्दीले कारागारबाटै दिने गरी भिडियो कन्फरेन्सको व्यवस्था गरिने भएको छ। जटिल प्रकृतिका मुद्दामा भने कैदीबन्दीलाई अदालतमा लगिनेछ। गृहमन्त्रीको गृह प्रशासन सुधार प्रतिबद्धता अन्तर्गत यो व्यवस्था गर्न लागि कारागार व्यवस्था विभागका महानिर्देशक हरिप्रसाद मैनालीले बताए। उनका अनुसार भिडियो कन्फरेन्स सेवा काठमाडौं, कास्की, चितवन लगायत 14 जिल्लामा यही वर्षदेखि सुरु हुनेछ। कास्की पोखरामा आयोजित कारागार व्यवस्थापन सम्बन्धी प्रदेश स्तरीय समन्वय गोष्ठीमा उनले यसका लागि अदालत र कारागारमा यो प्रविधि जोड्नुपर्ने बताए। यो व्यवस्थाले सुरक्षाकर्मी दिनभर मुद्दाका विषयमा कैदीबन्दीलाई कुरेर अदालतमा बस्नुपर्ने अवस्था अन्त्य हुनेछ। सबै कारागारमा सीसी क्यामेरा जडान भइरहेको पनि उनले बताए। ठूला कारागारमा यो काम सकिएको उनले जानकारी दिए। आन्तरिक प्रशासन सुधार अन्तर्गत कारागारका चौकीदार नाइके हेरफेर गर्ने व्यवस्था पनि गरिएको उनले बताए। एक वर्ष बसेका कैदीबन्दी चौकीदार नाइके हुन सक्ने व्यवस्था गरिएको हो। यसअघि एकै व्यक्ति लामो समय चौकीदार र नाइके हुँदा विकृति बढेको निष्कर्ष गृह मन्त्रालयले निकालेको छ।
शनिबार साँझ बाराका प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा अधिकारीहरू चढेको जीप दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु हुनेमा सशस्त्र प्रहरी बलको 12 नम्बर गण बारामा कार्यरत प्रहरी उपरीक्षक एसपी बलराम पोखरेल रहेका छन्। दुर्घटनामा बाराका प्रमुख जिल्ला अधिकारी सीडीओ गणेश भट्टराई सहित 4 जना घाइते भएका छन्। घाइतेहरूमध्ये सशस्त्र प्रहरीका हवलदार सञ्जय कुमार यादव, शम्भु गुरुङ र चालक जगत पटेल रहेका छन्। घाइते प्रमुख जिल्ला अधिकारीको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। कर्मचारी मिलन केन्द्र बाराले निजगढ स्थित शहीद हिरालाल पार्कमा गरेको वनभोज कार्यक्रममा सहभागी भई फर्किँदै गर्दा बा 1 झ 1633 नम्बरको स्कर्पियो जीप पथलैया निजगढ सडक खण्डको पसाहा पुल नजिक दुर्घटना भएको हो। बाराका प्रमुख जिल्ला अधिकारीको चढ्ने गरेको सो जीप सडकमा रोकिराखेको ट्र्याक्टरको टेलरसँग ठोकिएको प्रहरीले जनाएको छ। घाइतेहरूको वीरगंजमा उपचार भइरहेको छ। घाइते प्रमुख जिल्लाधिकारी भट्टराईलाई भने थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट आज काठमाडौँ पुर्याइएको र धापासे स्थित ग्रान्डी अस्पतालमा उपचार भइरहेको प्रहरीले बताएको छ।
फिलिपिन्सको एउटा इस्लामिक चर्चमा आइतबार बिहान भीषण बम आक्रमण भएको छ। आक्रमणमा परी हालसम्म 27 जना मारिएका छन्। दक्षिणी फिलिपिन्सको जोलो स्थित रोमन क्याथोलिक क्याथेड्रल चर्चमा भएको उक्त आक्रमणमा परी दर्जनौ घाइते भएका छन्। जोलो प्रायद्वीपमा रहेको सो चर्चमा आइतबार बिहान भक्तजनहरू रहेको बेलामा बम विस्फोट भएको थियो। उक्त क्षेत्रमा मुस्लिम कट्टरपन्थीको वर्चस्व रहेको मानिन्छ। यसैगरी कार पार्क गरिएको स्थानमा पनि अर्को एउटा बम विस्फोट गराइएको समाचार आएको छ। यो समाचार तयार पार्दासम्म कुनै पनि समूहले विस्फोटको जिम्मेवारी भने लिएको छैन। स्थानीय अधिकारीहरूका अनुसार पहिलो विस्फोट स्थानीय समयअनुसार आइतबार बिहान 8:45 बजे भएको थियो। अधिकांश पीडितहरू सर्वसाधारण मानिस रहेको बीबीसीले बताएको छ।
अमेरिकाको लुजियानामा एक बन्दुकधारीले गोली प्रहार गरेर 5 जनाको हत्या गरेका छन्। लुजियानाका दुई स्थानमा भएको गोलीकाण्डमा आक्रमणकारीका अभिभावक सहित 5 जनाको मृत्यु भएको हो। लुजियानाको राजधानी बोटन रुजको दक्षिण क्षेत्रमा 21 वर्षीय डकोटा थेरिओटले अन्धाधुन्द गोली चलाएको प्रहरीले जनाएको छ। गोली प्रहारपछि थरिओट भागेकाले खोजी भइरहेको प्रहरीले जनाएको छ। थरिओटले आफ्ना आमाबुबा एलिजाबेथ र किथ थेरिओटमाथि पनि गोली प्रहार गरेका थिए। गोली लागेर घाइते भएका उनीहरूको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
एक दिन अगाडिको खेलमा निराशाजनक ब्याटिङ गरेको नेपाली क्रिकेट टोलीले शनिबार संयुक्त अरब इमिरेटसँग निकै सुधारिएको प्रदर्शन गर्यो, जसमा महत्त्वपूर्ण योगदान पुर्याएका थिए रोहित पौडेलले। पौडेलले सो खेलमा 58 बलमा 55 रन बनाए। झट्ट सुन्दा यसमा त्यस्तो केही खास देखिँदैन, तर लगत्तै आइसिसीले ट्विट गर्दै जे जानकारी गरायो त्यसले त उनले दुर्लभ कीर्तिमान राखेको पुष्टि भयो। नेपालका उदाउँदा किशोर खेलाडी रोहितले विश्व क्रिकेटका दुई अब्बल खेलाडी भारतका सचिन तेन्दुलकर र पाकिस्तानका सईद अफ्रिदीको कीर्तिमान तोड्दै विश्व क्रिकेटमा सबैभन्दा कम उमेरमा अर्धशतक बनाउने खेलाडी बनेका छन्। परिपक्व खेल प्रस्तुत गरेर राष्ट्रिय टोलीको मध्यक्रममा आफ्नो स्थान बनाइसकेका रोहित पौडेलले 58 बलमा 55 रन बनाउँदा उनको उमेर केवल 16 वर्ष 146 दिन पुगेको थियो। यसअघि भारतका सचिन तेन्दुलकरले 16 वर्ष 213 दिनमा 59 रन बनाई सानो उमेरमा अर्धशतकको कीर्तिमान रचेका थिए। उनले पाकिस्तान विरुद्धको टेस्टमा उक्त रन जोडेका थिए। एक दिवसीय क्रिकेटमा भने यो कीर्तिमान पाकिस्तानी खेलाडी अफ्रिदीको नाममा थियो। श्रीलङ्का विरुद्धको खेल खेल्दा 16 वर्ष 217 दिन पुगेका अफ्रिदीले 102 रन बनाएका थिए। कम उमेरमा अर्धशतक तथा शतक बनाउने महिला खेलाडीको कीर्तिमान भने दक्षिण अफ्रिकी जोमारी लन्टनबर्गको नाममा छ। उनले 14 वर्षकै उमेरमा उक्त कीर्तिमान राखेकी हुन्। आज प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ विश्व कीर्तिमान कायम गरेका रोहित पौडेललाई बधाई दिएका छन्। उनले आफ्नो ट्विटर ह्यान्डल मार्फत लेखेका छन्, अन्तर्राष्ट्रिय क्रिकेटमा अर्धशतक बनाउने सबैभन्दा कम उमेरका खेलाडीको रेकर्ड कायम गर्न सफल भएकोमा रोहित कुमार पौडेललाई हार्दिक बधाई। अन्तर्राष्ट्रिय क्रिकेट जगतमा नेपाली युवाले पाएको यस सफलताले राष्ट्रलाई अत्यन्त हर्षित बनाएको छ।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति तथा बोधि एचडी युएसए को प्रायोजनमा हाम्रो नियमित कार्यक्रम आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानल तथा बोधि एचडी को अनलाइन एफएम, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि कार्यक्रम निर्माता तथा निर्देशक आरके सुवेदी, उत्पादक तथा प्रायोजक रमेश एमके पौडेल, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमल सिन्हा, सहकर्मी सुप्रिया ढकाल, संगीता तिमल सिन्हा र प्रवीण अधिकारीका साथमा समाचार सम्पादक आकाश शेर्पा सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हर पलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि।
तपाईको हरपलको साथी।